ल, को को हुनुहुन्छ खाना खाएर फेरि चिउरा र मासु खाने?
ल ल ल, भयो।
भयो अरे मेरो बुढी।
आफू त खाइन्छ है, गुवाम गुवाम।
मेरो बुढी अब भात खाइसकेपछि नि
उपर पापर।
चिउरा र ग्रेभी अनि मासु हल्का दिँदैछ ल मेरो बुढीले। ल खाऊ खाऊ, बिस्तारै खाऊ है, आरामले।
साह्रै चाहिँ नगर्नु है बेइज्जत चाहिँ, आमा अति भयो।
भात खाएर नि चिउरा खाने चाहिँ मेरो बुढी मात्रै होला। खाना खाइसकेपछि चिउरा र मासु खाने। अचार पनि खाऊ, अचार दामी छ त। मिठो छ?
हात जुठो छ है कागती, यस्तो गर्नु पऱ्यो।
साह्रो मजाले खान्छ मेरो बुढीले आम्बो। माम खाइसकेपछि पनि चिउरा मासु खाने भनेपछि त खतरै हो नि, होइन छोरी?
हो नि, अब को कसको बानी यस्तो छ, हजुरहरूले पनि भन्दै गर्नु होला कमेन्टतिर। आम्मामा, सानो गाँस भएन क्या हो अलिकति। जे होस्, हाम्रो मम्मीले चाहिँ एकदम मिठो गरी खानासाना खाएर पनि मजाले खानुहुन्छ।
खाइन्छ, मेरो चिउरा र मासु बेस्ट हो।
हो नि, चिउरा मासु मात्रै होइन, मम्मीको सब बेस्ट हो, सब। मम्मी बाबा सबैको बेस्ट होइन बाबा? खानुपर्छ। सर्केर बिस्तारै खानु नहाँस्नु।
बिस्तारै खाऊ ल, बिस्तारै।
रामप्यारी, बिस्तारै खानुहोस् ल।
कुन स्टाइल हो यो हाँसेको फेरि?
गरेर हाँस्नुहुन्छ मेरो मम्मी चाहिँ। ल।
नहल्लाइकन खाऊ न। सक्यो भनेर आवाज दिएको।
अगाडि है भने ए भोलि आधी भएर हल्लिएको कि।
सक्यो भनेर आवाज दिएको।
ल, यता गरेर ट्याट्याङ, यता गरेर ट्याट्याङ गर्छ त।
ल, खाइसक्यो मेरो बुढीले, आम्बो खतरा दिन्छ नि हो। ल, बिस्तारै खाऊ है, अब बन्द गरिदिन्छु ल।
हस् हजुर।